नमस्ते सम्पूर्णलाई नमस्ते। यो अहिले गुलरिया नगरपालिकाका किसान दाजुभाइ दिदीबहिनीहरू धान काटिसकेपछि यहाँ चाहिँ मकै लगाउनु भएको छ र मकै यो 6 महिने मकै भनेर चाहिँ यहाँ प्रख्यात छ। यो मकै चाहिँ डिकेसी 9081 जातको मकै हो र करिब करिब यहाँ चाहिँ अहिले बर्दिया जिल्लाको गुलरिया नगरपालिकामा मात्रै 100 बिघाको आसपासमा चाहिँ मकै लगाएका किसानहरूले चाहिँ छ। र यहाँ चाहिँ प्रति कट्ठा यहाँको किसानहरूको अनुभव अनुसार एक कट्ठामा यहाँ चाहिँ किसानको भनाइअनुसार चाहिँ 3 देखि 4 कुइन्टल चाहिँ यो हिउँदे मकैबाट प्रतिफल लिनुभएको र बजार मकैको बजार राम्रो रहेको, बजारको कुनै समस्या नरहेको भन्ने कुराहरू चाहिँ उहाँहरूले राख्नु भएको छ। र मकै साह्रै राम्रो छ। मकै आज चाहिँ लगाएको 40 दिन भएको छ, कार्तिक महिनामा लगाएको मकै हो र अहिले बाक्लो लगाउनु भएको छ, 50 सेन्टिमिटरको फरकमा छ। यो डिकेसी 9081 जातको मकै यहाँनिर चाहिँ म देखाउँछु। अब यो मकैलाई के के गर्नुपर्छ त कल्चरल अभ्यासहरू यो राम्रो उत्पादन गर्नलाई 4 कुइन्टल फलाउनलाई भन्दाखेरि यो मकैको उत्पादकत्व एकदमै राम्रो छ। र यसलाई चाहिँ यो चाहिँ अब यसलाई हामीले 6 पाते अवस्थामा मकै पुगिसकेको हुनाले 6 पाते अवस्थामा पहिलो टप ड्रेसिङको रूपमा नाइट्रोजनयुक्त मल युरिया तपाईँको 4 सेन्टिमिटर पर 4 ग्राम प्रति बोट दिएर यसलाई चाहिँ उकेरा दिएर सिँचाइ गर्न सक्नुहुन्छ भने साथसाथै यसमा विभिन्न किरा, फौजी किरादेखि लिएर विभिन्न किराहरूको समस्या देखिएको छ। यो फौजी किराहरूको लागि चाहिँ यहाँहरूले कि स्टार जस्ता नामका चाहिँ विषादीहरू प्रयोग गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यो मकै एकदमै राम्रो पाइएको छ र यहाँहरूले पनि यो हिउँद सिजनमा मकै लगाएर राम्रो प्रतिफल लिन सक्नुहुन्छ। कतै कतै यो किराको पनि यहाँ आक्रमण भएको पाइन्छ र यसरी बर्खामा धान, त्यसपछि हिउँदमा तोरी अथवा चाहिँ आलु जस्ता चिजहरू लगाएर पनि बसन्ते सिजनमा मकै लगाउने गरेको पाइन्छ भने साथसाथै यहाँ चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरूले बर्खामा धान लगाइसकेपछि धानपछि मकै लगाउनु भएको छ र मकैको राम्रो माग छ। मकै अहिले दाना उद्योगहरूले, नेपाली दाना उद्योगहरूले चाहिँ प्रति क्विन्टल 3000 देखि लिएर 3500 को हाराहारीमा दिने भएको हुनाले एक कट्ठामै 3 देखि 4 क्विन्टल यहाँको किसानहरूले फलाइरहेको हुनाले गहुँ प्रति कट्ठा।